मुलुककै केन्द्रीय राजधानी काठमाडौं विकासले भरिपूर्ण होला भन्ने अनुमान दूरदराजमा लगाइएला। काठमाडौं शहरको यो दृश्यले विकासले भरिपूर्ण रहेको हुन सक्ने अनुमान धुमिल बनाइदिन्छ। अव्यवस्थित सडक अनि लथालिङ्ग बनेका तारहरूले कुरूप बनाउँदै गएको छ। यी दृश्य आफै काफी छ मुलुकको राजधानी काठमाडौंको हविगतको वर्णन गर्न। एउटा सहर बन्न आवश्यक पूर्वाधार के के हुनुपर्ला? अझ पुरानो महानगरपालिका काठमाडौंले सहरको व्याख्यालाई नै परिवर्तन गरे झैं भान हुन्छ। सार्वजनिक शौचालयको अभावको त कुरा गरी साध्य छैन। काठमाडौंवासीकै यो भनाई राजधानीको अवस्था वर्णन गर्न काफी हुन्छ।
सुशासन लगायत हरेक कुरोमा तीव्रता जाओस्, किनभने अब हाम्रो देश विकास हुन सहिलो मुलुक छ। जस्तो विदेशका दसौँ मुलुक, बाह्रौँ मुलुक म पनि एउटा घुमेको चारेको मान्छे हो। हाम्रो नेपालमा जति विकास गर्न सहिलो अन्त छैन।
सफा र सुन्दर सहरको कागजी वर्णनको कमी छैन। व्यवहारमा भने कतै छेक छन्द नै छैन सुन्दर सफा काठमाडौंको। स्थानीय निर्वाचन ताका स्मार्ट सिटीको कथा कम्ती सुनिएन, तर खोइ ती प्रतिबद्धताहरू। काठमाडौं महानगरपालिकाको निर्वाचन सम्पन्न भएको करिब 9 महिना बित्यो। महानगरका जिम्मेवार अझै व्यवस्था बनाउन समय लाग्ने बताउँछन्। 9 महिनाको अवधिमा के गर्यो महानगरले, जवाफ छैन।
स्थानीय निकायमा जनप्रतिनिधिहरू आइसक्नु भएको छ। विभिन्न वडाहरूमा पनि जनप्रतिनिधि हुनुहुन्छ, वडामा वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू पनि हुनुहुन्छ र हामीले अहिले विकासको मोडल अहिले हामीले वडामै पठाएको छौँ र सम्पूर्ण पूर्वाधारका कुराहरू हामीले वडाबाट विकास हुने टेन्डर गर्नुपर्ने चिजहरू तीबाट टेन्डर गर्ने चाहिँ गरेर हामीले हाम्रो चाहिँ साधन स्रोत केन्द्रीय स्तरका ठुलो परियोजना बाहेक सानातिना चाहिँ सबै हामीले अहिले त वडा स्तरबाटै गरेको भएको हुनाले देखिन्छ। अब केही समयमा चाहिँ देखिन्छ, किनभने विकास एकैचोटि चाहिँ देखिँदैन, केही समय चाहिँ अब लाग्छ र अब केही समय पछाडि वडा स्तरबाट नै काम आउने भएको हुनाले केही न केही काम चाहिँ देखिन्छ।
धुलै धुलोभित्र रुमलिएको सहर काठमाडौं अहिले सफा र सुन्दर सहरको कल्पनामा हराइरहेको छ। जथाभावी फोहोरको डङ्गुर अनि असुरक्षित सडक यात्रा राजधानी काठमाडौंको समस्या जिउका त्यौं छ। यत्रतत्र सडक आसपासमा छरिएका तारको गुजुल्टोले सहरलाई गिज्याएको तर्फ तालुकदारहरूको मौनता कहिलेसम्म?
अलिकति अब राजनीतिक संरचना बन्दाखेरि अलिकति ओभरलोड भएको हो कि भन्ने त महसुस भएको छ। तर अब जनप्रतिनिधि आइसकेपछि अब जनताका जनजीविकाका विषयमा उहाँहरूले निर्णय गर्नुपर्छ र जनतालाई सुलभ तरिकाले जनताले पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ भन्ने।
आम मतदाताले उठाएको यो प्रश्नले जनप्रतिनिधिहरूको कार्यशैलीलाई चित्रित गरेको छ। ठूला सपना देखाउन सक्षम जनप्रतिनिधिहरूले अहिलेसम्म विकास र समृद्धिमा कति योगदान पुर्याए? यस्ता अनगिन्ती प्रश्नहरूले स्मार्ट सिटीको नारा दिने दल र जनप्रतिनिधिहरूको कार्यशैलीलाई औंला ठड्याएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।